आज हामी कुरा गर्दैछौँ फेसबुकको बारेमा। नमस्ते, म शङ्कर सुनार। एकचोटि यो भिडियो हेर्नुहोस् त।
सबभन्दा धेरै प्रयोग हुने फेसबुक। तपाईँले चाहिँ हरेक चाहिँ पल पलमा तपाईँ पैसा गएको छैन त्यहाँ। त्यो हाम्रो पैसा त्यसरी लुट्ने त्यसले चाहिँ तपाईँको यहाँ हामीसँग चाहिँ तपाईँको के अरे दर्ता हुनु पर्दैन, कर तिर्नु पर्दैन।
मन्त्रीले दर्ता हुनु पर्दैन, कर तिर्नु पर्दैन भनिरहँदा हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने मेटा या गुगल नेपालमा अलरेडी दर्ता भइसकेका छन् र कर पनि तिरिरहेका छन्। फिस्कल इयर 2079-80मै गुगल एसिया प्यासिफिकको नाममा गुगल र युट्युब, लिङ्कडिन सिङ्गापुरको नाममा लिङ्कडिन, मेटा प्लेटफर्म आयरल्यान्ड लिमिटेडको नाममा मेटाको फेसबुक, इन्स्टाग्राम, वाट्सएप र मेसेन्जर अनि टिकटक प्राइभेट लिमिटेडको नाममा टिकटक लगायत 18वटा भन्दा बढी सोसल मिडिया प्लेटफर्महरू दर्ता भइसकेका छन् र कर पनि मजाले तिरिरहेका छन्। यो विषयमा सायद मन्त्रीको अज्ञानता पनि हुन सक्छ या उनले जानी जानी पनि दर्ता हौ भनेका हुन पनि सक्छन्, किनकि यहाँ उनले प्रयोग गर्नुपर्ने शब्द भनेको चाहिँ दर्ता नभएर सूचीकरण हो। भाव एउटै दिने यी दुई शब्दमा अलिकति फरक छ। यो कुरालाई अलि मजाले बुझौँ है त। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न र सामाजिक सञ्जालका प्लेटफर्म सञ्चालक एवं प्रयोगकर्ताको स्वाधीनतालाई प्रबन्धन गर्ने भन्दै सरकारले विद्युतीय कारोबार ऐन 2063को दफा 79 बमोजिम सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 जारी गरेको थियो।
एकचोटि दर्ता भएको फेसबुक कतिचोटि दर्ता यसमा अरू केही नभएर राजनीति चलखेल हुन सक्ने कुरा छ, किनकि नेपालमा जति पनि भ्रष्टाचारी घुसखोरीहरूको पर्दाफास यो सोसल मिडिया फेसबुक, इन्स्टाग्राम, युट्युबबाट धेरै भाइरल भइरहेको थियो। रोक्न नसकेपछि नेपाल सरकारले यो कदम उठाएको जस्तो लाग्छ। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गरेर भन्नुहोला र हजुरको विचार र धारणाहरू कमेन्ट बक्समा सरर छोड्दै जानुहोला। मन पर्यो भने भिडियोलाई सक्दो सेयर गरेर सबैसँग पुर्याउनु होला। धन्यवाद।